आज हामी एसईई परीक्षाको अत्यन्त महत्त्वपूर्ण टपिक क्वाड्रेटिक इक्वेसनको वर्ड प्रब्लम सिक्नेछौँ। धेरै विद्यार्थीहरूलाई फर्मुला आउँछ तर वर्ड प्रब्लम देख्न बित्तिकै डर लाग्छ। र आजको भिडियोपछि तपाईलाई कुनै पनि वर्ड प्रब्लम सजिलै बनाउन सक्नुहुन्छ, त्यसैले भिडियो अन्तसम्म हेर्नुहोस्। अब सुरु गरौँ। वर्ड प्रब्लममा के हुन्छ, भाषामा शब्दमा इक्वेसनलाई दिएको हुन्छ, त्यो शब्दबाट हामीलाई इक्वेसनमा लेख्नुपर्छ र त्यो इक्वेसनलाई सोल्भ गर्नुपर्छ। हामी इक्जाम्पलले बुझ्छौँ कसरी त्यो हामी सोल्भ गर्ने वर्ड प्रब्लमको। यहाँ एउटा इक्जाम्पल दिएको छ, हेर्नु त। एउटा प्राकृतिक सङ्ख्याको वर्गमा 11 जोड्दा 36 हुन्छ भने त्यो सङ्ख्या पत्ता लगाउनुहोस्। हो, यस्तो क्वेसन दिएको हुन्छ भने हो, यस्तो क्वेसनलाई हामीलाई कसरी सोल्भ गर्ने यो हामी आज सिक्छौँ। भनिरहेको छ एउटा प्राकृतिक सङ्ख्या। अब यसको सोल्युसन के हुन्छ? अब प्राकृतिक सङ्ख्या हामीलाई थाहा छैन कुन छ प्राकृतिक सङ्ख्या। अब हामीले के गर्ने, लेट गरिदिने, लेट प्राकृतिक सङ्ख्या is equal to x, x मानिदियौँ हामी। प्राकृतिक सङ्ख्या कति भयो, एक्स भयो, सङ्ख्या भयो एक्स। अब के भनिरहेको छ, एउटा प्राकृतिक सङ्ख्यामा 11 जोड्दा 36 हुन्छ। एउटा प्राकृतिक सङ्ख्याको वर्गमा 11 जोड्दा, प्रश्न अनुसार now according to question अब यसलाई हामी इक्वेसन बनाउनुपर्छ। भनिरहेको छ प्राकृतिक सङ्ख्याको वर्गमा, प्राकृतिक सङ्ख्या हामी अहिले एक्स मान्छौँ, त्यसको वर्ग, वर्ग भनेको स्क्वायर, यसको स्क्वायरमा कति जोड्दा 11, 11 जोड्यो भने कति हुन्छ, 36 हुन्छ, बराबर 36। अब यो इक्वेसन भयो। अब यसलाई के गर्नुपर्छ, अब हामीले सोल्भ गर्नुपर्छ। यो क्वाड्रेटिक इक्वेसनको रूपमा छ, यसलाई सोल्भ गर्ने। अब सोल्भ गर्ने पनि तरिका हामी सिकेछौँ, कतिवटा तरिका, तिनवटा तरिका सिकेछौँ हामी पार्ट 1 मा। त्यो हेर्नु भएको छैन, पहिला त्यो हेर्नु होला। अब के गर्ने, x square is equal to plus 11 छ भने उता गएर माइनस 11 हुन्छ, 36 माइनस 11 भयो। और एक्स स्क्वायर बराबर 36बाट 11 घट्छ भने 25 हुन्छ। और x square is equal to 25 भनेको 5 को square, therefore x is equal to यो स्क्वायर स्क्वायर कट्छ र 5 प्लस माइनस 5 हुन्छ। त्यसको एन्सर कति आयो, प्लस माइनस 5। यसरी हामी के गर्न सक्छौँ, क्वाड्रेटिक इक्वेसनको सोल्भ गर्न सक्छौँ। ल अब हामी एउटा अर्को इक्जाम्पल हेर्छौँ। यहाँ के भनिरहेको छ, यदि एउटा धनात्मक सङ्ख्या र त्यसको वर्गको योगफल 72 हुन्छ भने त्यो सङ्ख्या पत्ता लगाउनुहोस्। एउटा धनात्मक सङ्ख्या छ र त्यसको वर्गको योगफल, धनात्मक सङ्ख्या र त्यसको वर्गको योगफल कति छ, 72 छ। हामी मानिदिन्छौँ फेरि लेट मानौँ धनात्मक सङ्ख्या, पुरै भिडियो हेर्नुहोला, पछि हामी एसईईमा सोधेको क्वेसन पनि हामी यहाँ सोल्भ गर्नेछौँ, त्यसैले लास्टसम्म हेर्नुहोला। धनात्मक सङ्ख्या हामी अहिले एक्स मानिदिरहेको छौँ, एक्स भयो। तब के भनिरहेको छ, अकर्डिङ टु क्वेसन धनात्मक सङ्ख्या जुन पोजिटिभ नम्बर छ, पोजिटिभ नम्बर एक्स भयो, एक्स र त्यसको वर्ग, एक्स र यसको वर्ग, यसको वर्ग मतलब यसको स्क्वायर, यसको स्क्वायरलाई जोड्यो भने योगफल गर्यो भने कति हुन्छ, 72 हुन्छ, 72 भयो। अब यसलाई के गर्ने, सोल्भ गर्ने। यसलाई पहिला क्रम मिलाएर राख्नु त, एक्स स्क्वायर प्लस एक्स अनि 72 छ भने यता आएर माइनस 72 हुन्छ। अब यसलाई सोल्भ गर्नु, फर्स्ट इन्टु लास्ट हुन्छ यसको, एक्स स्क्वायर 72 को ल्याउनु छ कति, एक्स, 72 को एलसिएम गर्नुपर्छ, यहाँ टूले हुन्छ भने 36, फेरि टूले गऱ्यो भने 18, फेरि टूले गऱ्यो भने 9, त 8 र 9, 8बाट 9 घट्यो भने 1 हुन्छ, plus 9x minus 8x minus 72 equal to 0। अब यहाँ एक्स कमन हुन्छ, x plus 9 minus 8 common हुन्छ, एक्स प्लस 9 बराबर 0 और x plus 9 into x minus 8 बराबर 0। Either x plus 9 is equal to 0, यहाँबाट x is equal to minus 9 आयो, और x minus 8 is equal to 0, यहाँबाट के हुन्छ x को मान 9 आउँछ, सरी 8, x को मान 8 आयो, माइनस 8 छ भने यता आएर 8 आयो। अतः x is equal to एउटा 8 आयो र एउटा माइनस 9, यो नै के भयो हाम्रो एन्सर भयो। यसरी हामी क्वाड्रेटिक इक्वेसनको वर्ड प्रब्लमलाई हामी सोल्भ गर्न सक्छौँ। ल एउटा अर्को इक्जाम्पल हेर्नु त। यहाँ क्वेसन नम्बर 9 मा के भनिरहेको छ, कुनै दुईवटा क्रमागत जोड सङ्ख्या, क्रमागत जोड सङ्ख्या मतलब के हुन्छ, लगातार दुईवटा कुनै नम्बरहरू, लगातार दुईवटा नम्बर क्रमागत भयो र जोड सङ्ख्या भन्ने मतलब इभेन नम्बर, लगातार दुईवटा इभेन नम्बर मात्रै। यहाँ क्रमागत सङ्ख्या भन्ने भए के हुन्थ्यो, एउटा मानव कुनै क्रमागत सङ्ख्या x भयो भने अर्को के हुन्छ x plus 1 हुन्छ, त्यसपछि x plus 2 हुन्छ, x plus 3 हुन्छ। यसरी हामी क्रमागत जोड सङ्ख्या हुन्छ। अहिले यहाँ के भनिरहेको छ, क्रमागत सङ्ख्या हुन्छ। अहिले यहाँ भनिरहेको छ क्रमागत जोड सङ्ख्या। यहाँ कुनै नम्बर x छ भने x मा हामी 2 जोड्यो भनौँ, सुरुमा यो क्रमागत जोड सङ्ख्या छ, मानौँ यो 2 छ भने x मा कति जोड्यो भने फेरि यो जोड सङ्ख्या हुन्छ, 2 नै जोड्यो भने जोड सङ्ख्या हुन्छ, त्यो x plus 2 4 हुन्छ। फेरि अब यसमा x plus 2 मा कति जोड्यो भने 2 जोड्यो भने मात्रै जोड सङ्ख्या हुन्छ, त x plus 2 x plus 4 भयो, यसरी x plus 6 हुन्छ। यसरी के हुन्छ क्रमागत जोड सङ्ख्या हुन्छ। त्यस्तै क्वेसन नम्बर 10 मा भनिरहेको छ बिजोड सङ्ख्या। बिजोड सङ्ख्या मानौँ यो कुनै बिजोड सङ्ख्या छ 1 हो भने अर्को बिजोड सङ्ख्या बनाउनको लागि के गर्नुपर्छ, यसमा 1 मा 2 नै जोड्नुपर्छ, त्यो x plus 2 हुन्छ, त्यो 3 भयो। फेरि अर्को बनाउनको लागि के गर्नुपर्छ, x plus 2 जोड्नुपर्छ, त 4 नै हुन्छ, त 5 हुन्छ, यसरी x plus 6 हुन्छ। हो मात्रै क्रमागत सङ्ख्या भयो भन्यो भने x, x plus 1, x plus 2, x plus 3 हुन्छ। क्रमागत जोड सङ्ख्या वा बिजोड सङ्ख्या दुवैबाट कुनै पनि भन्यो भने जोड वा बिजोड, त त्यसको के हुन्छ, एउटा भयो x त अर्को x plus 2, तेस्रो हुन्छ x plus 4, चौथो x plus 6। बिजोडमा पनि त्यस्तै x, x plus 2, x plus 4, x plus 6 हुन्छ। अहिले क्वेसन नम्बर 9 मा सोल्भ गरिरहेको छु। क्वेसन नम्बर 9 मा के छ, क्रमागत जोड सङ्ख्याको योगफल, दुईवटा क्रमागत जोड सङ्ख्या, त लेट एउटा क्रमागत जोड सङ्ख्या बराबर x भयो, त अर्को के हुन्छ, दोस्रो वा अर्को क्रमागत जोड सङ्ख्या बराबर के छ, x plus 2, त x plus 2 भयो। अब अकर्डिङ टु क्वेसन दुईटैको गुणनफल, दुईटैले गुणा गर्यो भने कति हुन्छ, 80 हुन्छ। दुईटैले गुणा गर्ने x गुणा x plus 2 equal to 80। अब यसलाई गुणा गर्नु, x गुणा x x square plus x गुणा 2 2x हुन्छ बराबर 80। x square छ प्लस 2x, 80 छ यता, यता आएर माइनस 80 हुन्छ बराबर 0। अब यसको फर्स्ट इन्टु लास्ट गर्ने, x square कति हुन्छ, यहाँ एलसिएम गर्नु, 2 ले हुन्छ भने 40, 2 ले कति हुन्छ 20, 2 ले गर्यो भने 10 हो, 10 र 8, त 10x minus 8x minus 80 बराबर 0। x common हुन्छ भने x plus 10 minus 8 common हुन्छ भने x plus 10 बराबर 0। अब x plus 10 यहाँ कमन भयो, x minus 8 फेरि यहाँ कमन भयो, इक्वल टु 0। अब आइदर x plus 10 बराबर 0 और x equal to minus 10 भयो, औरमा और X minus 8 is equal to 0, x is equal to 8 भयो। अत x is equal to 8 र माइनस 10 यो नै एन्सर भयो। यसरी हामी क्रमागत जोड सङ्ख्या र बिजोड सङ्ख्या भन्यो भने हामी सोल्भ गर्न सक्छौँ। एउटा अर्को इक्जाम्पल हेर्नु त यहाँ क्वेसन नम्बर 11 मा के भनिएको छ, यदि कुनै सङ्ख्या र त्यसको व्युत्क्रमको योगफल 10/3 भए सो सङ्ख्या पत्ता लगाउनुहोस्। कुनै सङ्ख्या छ र त्यसको व्युत्क्रम छ, व्युत्क्रम मिन्स के हुन्छ? रेसिप्रोकल। मानौ कुनै सङ्ख्या यहाँ लेट कुनै सङ्ख्या बराबर एक्स, एक्स भयो भने त्यसको व्युत्क्रम के हुन्छ? व्युत्क्रम, त्यसको व्युत्क्रम, त्यसको व्युत्क्रम, त्यसको रेसिप्रोकल, त्यसको उल्टो, मतलब 1 बाई एक्स हुन्छ। 1 बाई एक्स भएको भए के हुन्थ्यो? एक्स हुन्थ्यो, हैन? कोही नम्बर छ 2/3 छ भने त्यसको रेसिप्रोकल के हुन्छ? व्युत्क्रम के हुन्छ? 3/2 भइहाल्छ, त्यसलाई उल्टो गरिदिने, यो भयो रेसिप्रोकल। अब के भनिएको छ, कुनै सङ्ख्या र त्यसको रेसिप्रोकलको योगफल। अब अकर्डिङ टु क्वेसन दुइटैलाई जोड दियो भने सङ्ख्या र त्यसको व्युत्क्रमलाई एक्स प्लस 1 बाई एक्सलाई जोड दियो भने कति हुन्छ? 10/3 हुन्छ। अब यसलाई सोल्भ गर्ने, एक्स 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 स्क्वायर भयो plus 1 by x equal to 10/3 हुन्छ। अब यसलाई क्रस मल्टिप्लाई हुन्छ, यो 3 आएर यता गुणा हुन्छ, एक्स उता हुन्छ, 3 यो दुइटैमा गुणा हुन्छ, 3 x square plus 3 equal to 10 x और एक्स यता आएर माइनस हुन्छ, 3 x square minus 10 x plus 3 equal to 0। अब यसको के गर्ने? फर्स्ट इन्टु लास्ट गर्ने, त 3 x square 3 3 जा 9 माइनस 9 एक्स अनि माइनस एक्स प्लस 3 बराबर 0। अब यहाँ 3 एक्स कमन छ, 3 एक्स कमन भयो भने कति बाँच्यो? एक्स माइनस 3, अनि माइनस 1 कमन आयो भने एक्स माइनस 3 बराबर 0। यहाँ एक्स माइनस 3 कमन छ, यहाँ 3 एक्स माइनस 1 बाँच्यो। अब आइदर एक्स माइनस 3 बराबर 0, एक्स बराबर कति भयो? 3 और 3 एक्स माइनस 1 बराबर 0, त एक्स बराबर यो माइनस 1 गएर उता 1 भयो अनि 3 यता आएर भागा भयो, अत एक्स बराबर 3 र 1/3, यो नै के भयो? एन्सर भयो। यसरी हामी व्युत्क्रम दियो भने हामी सोल्भ गर्न सक्छौँ। ल एउटा अर्को इक्जाम्पल हेर्नु त, यहाँ के भनिएको छ, यदि दुईजना दाजुभाइको उमर बीचको फरक 4 वर्ष र गुणनफल 221 भए दाजु र भाइको उमर कति कति हो? हो यस्तो क्वेसन दियो भने दाजुभाइ, दिदीबहिनी, आमा छोरी, बुवा छोरी, बुवा छोरो, यस्तो दियो, यस्तो क्वेसन दियो भने कसरी हामी त्यसलाई सोल्भ गर्ने? हेर्नु त, भनिएको छ दुईजना दाजुभाइको उमर, अहिलेको उमर उनीहरूको थाहा छैन, हामीले के गर्नुपर्छ? पहिला उनीहरूको उमर लेट गर्नुपर्छ। यहाँ लेट गरिदिने, लेट गर्ने, दाजुको उमेर बराबर एक्स, त्यस्तै भाइको उमेर बराबर वाइ, दुइटैको उमेर लेट गरिदियो। अब दुईटा भेरिएबल भयो भने हामीलाई दुईटा कन्डिसन बनाउनु पर्छ। अब दुईटा कन्डिसन बनाउने के भनिरहेको छ, अब दुइटैको उमेर बीचको फरक 4 वर्ष छ, दुइटैको उमेर बीचको फरक, फरक मिन्स घटाउ, फर्स्ट कन्डिसन x minus y दुइटैको फरक घटायो भने कति भयो? 4, यो इक्वेसन 1 भयो। त्यस्तै दुइटैको गुणनफल, सेकेन्ड कन्डिसनमा दुइटैको गुणनफल, दुइटैलाई गुणा गर्यो भने कति हुन्छ? एक्स गुणा वाइ गर्यो भने 221 हुन्छ। यो भयो सेकेन्ड कन्डिसन।
अब दुईटै इक्वेसनलाई हल गरेर हामीलाई एक्स र वाई को मान निकाल्नु छ। अब कसरी हल गर्ने? यहाँ इक्वेसन 1बाट, फ्रम इक्वेसन 1 एक्स को वा वाई को मान निकालिरहेको छु। त के हुन्छ? X minus y equal to 4 छ, त एक्स इक्वल टु के भइहाल्छ? माइनस वाई उता गएर प्लस हुन्छ, y plus 4 plus y भयो। अब जुन एक्स को मान आएछ त्यो हामी इक्वेसन 2 मा राखिदिने, प्रतिस्थापन गरिदिने। Now putting the value of x in equation 2, equation 2 मा राखिदिने। इक्वेसन 2 के छ? X y equal to 221। अब x को मान कति x को ठाउँमा x को मान राखिदिने। यहाँ x को मान कति छ? 4 प्लस y, 4 plus y राख्ने, 4 plus y into y equal to 221। अब सोल्भ गर्नु त, y ले 4 मा गुणा हुन्छ भने 4y, y into y, y square equal to 221। अब यसलाई फेरि अब फर्स्ट इन्टु लास्ट गर्नुपर्छ। Y square plus 4y minus 221 equal to 0। अब 221बाट 4 ल्याउनु छ, त के गर्ने? 221 को एलसिएम गर्ने। 2 ले भाग जाँदैन यसमा, 3 ले जान्छ कि जाँदैन? 3 ले चेक गर्नु त एकचोटि, 3 ले जाँदैन, जाँदैन भने कतिले जान्छ यसमा? 13 ले जान्छ, 13 अनि यहाँ के हुन्छ? 17। त्यसको मतलब एउटा 13 एउटा 17 आयो। 17y minus 13y minus 221 बराबर 0। अब यहाँ y common छ, y plus 17 minus 13 common हुन्छ भने y plus 17 हुन्छ। अब यसलाई अगाडि सोल्भ गर्यो भने कति हुन्छ? y plus 17 अनि y minus 13 बराबर 0। अब यहाँ y को दुईटा मान आउँछ, y equal to अगाडि सोल्भ गर्नु होला, y को दुईटा मान आउँछ, एउटा y minus 13 बराबर 0 त y equal to 13 आयो, एउटा y plus 17 equal to 0 त y equal to minus 17 आयो। अब उमेर भनिरहेको छ, उमेर त माइनसमा हुँदैन, यसको मतलब y equal to 13 के हुन्छ हाम्रो एन्सर हुन्छ। एउटा आयो y equal to 13। अब के गर्ने? y को मान, अब एगेन y को मान समीकरण 1 वा 2 मा राख्ने। समीकरण 1 मा राख्दा समीकरण 1 कति छ? X minus y equal to 4। X y को मान छ 13, y को मान 13 राख्यो भने यो उता गएर प्लस हुन्छ, 17 आयो। अत भाइको उमेर कति थियो? दाजुको उमेर थियो पहिला, दाजुको उमेर बराबर x छ। x को मान कति आयो हाम्रो? यहाँ मिस्टेक भयो, यो x हुन्छ, x equal to x को मान कति आयो? 17। त्यस्तै भाइको उमेर बराबर y छ, y कति आयो? 13। एउटा 17 र एउटा 13 आयो। यसरी हामी दाजुभाइ वा आमा छोरी दियो भने, यस्तो हिसाबहरू दियो भने हामी गर्न सक्छौँ। ल एउटा अर्को इक्जाम्पल हेर्नु त, यहाँ के भनिरहेको छ? एउटा समकोणी त्रिभुजको कर्ण 25 मिटर छ, यदि बाँकी दुई भुजाको नापको फरक 17 मिटर भए बाँकी भुजाहरूको लम्बाइ पत्ता लगाउनुहोस्। हो, यस्तो अब क्वेसनहरू कसरी गर्ने? नापको क्वेसनहरू दियो भने के भनिरहेको छ? एउटा समकोणी त्रिभुज, समकोणी त्रिभुज के हुन्छ? राइट एङ्गल ट्रायङ्गल, समकोणी त्रिभुज, यो भयो हाम्रो समकोणी त्रिभुज। समकोणी त्रिभुजको कर्ण हाइपोटेनस, यो भयो कर्ण, यो कति छ? 25 मिटर, यो 25 मिटर भयो। र बाँकी दुई भुजाको फरक, बाँकी जुन दुईवटा भुजाहरू रह्यो, एउटा यो पी पर्पेन्डिकुलर र एउटा यो बेस, यो दुइटैले घटायो भने कति हुन्छ? 17 हुन्छ। यो दिइरहेछ। अब यस्तो दियो भने हामी कसरी त्यसलाई सोल्भ गर्ने? ल हेर्नु त, सबभन्दा पहिला कर्ण दिएको छ, कर्णलाई हामी एचले डिनोट गर्छौँ, हाइपोटेनस 25 मिटर छ।
अर्को के छ हाम्रो? पर्पेन्डिकुलर अनि आधार, बेस, आधारलाई बीले, बी हाम्रो दिए छैन, बी हामीलाई निकाल्नु पर्नेछ। र एउटा पर्पेन्डिकुलरलाई हामी लम्ब भन्छौँ, लम्ब पी इक्वल टु कति छ त्यो पनि हामीलाई निकाल्नु छ। अब यहाँ दुईवटा भेरिएबल निकाल्नु छ हामीलाई, दुईवटा कन्डिसन बनाउनु पर्छ। यहाँ फर्स्ट कन्डिसन के छ? फर्स्ट कन्डिसन दुवै भुजाहरूको फरक, दुवै भुजाको बाँकी दुई भुजाको बाँकी जुन दुई भुजा छ दुवै भुजाको फरक कति छ? 17। दुई भुजालाई घटायो भने बी माइनस पी गर्यो भने कति हुन्छ? 17 हुन्छ। यो भयो। यसबाट हामी बी को मान निकाल्न सक्छौँ, b equal to 17 plus p भयो। यो भयो एउटा इक्वेसन। त्यस्तै एउटा के भनिरहेको छ अब कर्ण 25 मिटर दिएछ। सेकेन्ड कन्डिसन, कर्ण भनेको एच हुन्छ। अब यसमा समकोणी त्रिभुज छ भने, राइट एङ्गल ट्रायङ्गल छ भने यसमा हाम्रो पाइथागोरस थ्योरमको प्रयोग हुन्छ। अब पाइथागोरस थ्योरम के भन्छ? H square is equal to P square plus B square. अब एच को मान दिएको छ 25, त 25 को स्क्वायर भयो। यहाँ पी को मान थाहा छैन, बी को मान थाहा छैन, पीलाई पी रहन दिने, तर इक्वेसन 1 मा हामी यहाँ बी को मान निकालिसकेछु। यहाँ बी को मान के हुन्छ? 17 प्लस पी, 17 प्लस पी को स्क्वायर भयो। अब यसलाई हामीलाई सोल्भ गर्नु छ। 25 को स्क्वायर, 25 को स्क्वायर कति हुन्छ? दुई सौ, ओ सरी, 25 को स्क्वायर कति हुन्छ? स्क्वायर गर्नु त 25 को स्क्वायर हुन्छ 625, 625 भयो। र यो पी स्क्वायर प्लस यो अब फर्मुला छ यहाँ ए प्लस बी को होल स्क्वायर, त ए स्क्वायर 17 को स्क्वायर गर्नु, 17 को स्क्वायर कति हुन्छ? 289, 289 प्लस 2ab, यो ए स्क्वायर भयो प्लस 2ab, 17 2 जा 34 पी प्लस पी स्क्वायर। अब यसलाई हामीले सोल्भ गर्नु छ, सबैलाई एकतिर लग्ने, यो पी स्क्वायर पी स्क्वायर भयो 2 P square plus 34 P, यो यता आएर घट्छ, 289बाट 625 घट्छ भने माइनस 336 हुन्छ, यता बाँच्यो 0। अब यसलाई हामीलाई फर्स्ट इन्टु लास्ट गर्नु छ। पहिला यहाँ 2 कमन छ, 2 कमन निकाल्नु, त के हुन्छ? P square plus 17 P minus 168, 168 हुन्छ। अब के हुन्छ? 2 गएर उता डिभाइड भइहाल्छ, 0मा 2 डिभाइड हुन्छ भने 0 हुन्छ। अब के बाँच्यो हाम्रो? P square plus 17 P minus 168 बराबर 0। अब यसको फर्स्ट इन्टु लास्ट गर्नु छ। अब 168बाट हामीलाई 17 ल्याउनु छ भने 2 एलसिएम गर्ने, यो कति हुन्छ? 8 4, फेरि 2ले गऱ्यो भने 4 2, फेरि 2ले गऱ्यो भने 21। यो कति हुन्छ? गुणा गऱ्यो भने 8, 8बाट 21 घटायो भने हुँदैन, फेरि अगाडि बढ्ने, अब 3ले गऱ्यो भने 7 हुन्छ। अब यो गुणा गर्नु त यो कति हुन्छ? 3 6 12 24 भयो, 24बाट 7 घटायो भने 17 पुग्छ। त्यो एउटा के आयो? 24, एउटा 7। P square plus 24 P minus 7 P minus 168 बराबर 0। यहाँ पी कमन हुन्छ, पी प्लस 24, फेरि माइनस 7 कमन निकाल्यो भने पी 24 छ, पी प्लस 24 बराबर 0 हुन्छ। त्यस्तै के आयो यहाँ? पी प्लस 24 कमन अनि पी माइनस 7 बराबर 0। त्यहाँ एउटा पी इक्वल टु के हुन्छ? माइनस 24 आउँछ र पी इक्वल टु 7 आउँछ। अब यहाँ नाप छ, नाप त माइनसमा हुँदैन, त्यही भएर यहाँ पी इक्वल टु के हुन्छ? 7 हुन्छ। अब पी इक्वल टु 7 आयो। अब पी को मान के गर्ने? इक्वेसन 1 मा राख्ने। न P को मान समीकरण 1 मा राख्दा, P को मान समीकरण 1 मा राख्यो भने के हुन्छ? समीकरण 1 के छ? B equal to 17 plus P, P को मान 7 राख्यो भने 24 हुन्छ। यसको मतलब के भयो? एउटा भुजा आयो, 24 र अर्को भुजा आयो 7। यो नै के भयो? एन्सर भयो। यसरी हामी नापको क्वेसन दियो भने हामी गर्न सक्छौँ। अर्को इक्जाम्पल हेर्छौँ हामीहरू। अब यहाँ के भनिरहेको छ क्वेसन नम्बर 18 मा, दुई अङ्कले बनेको एउटा सङ्ख्या त्यसका अङ्कहरूको योगफलको 4 गुणा र अङ्कहरूको गुणनफलको 3 गुणा छ भने उक्त सङ्ख्या कति होला पत्ता लगाउनुहोस्। अब दुई अङ्कले बनेको सङ्ख्या भन्यो भने के हुन्छ? दुई अङ्कको सङ्ख्या, दुई अङ्कले बनेको सङ्ख्या, दुई अङ्कले बनेको सङ्ख्या हुन्छ दुई अङ्कले बनेको सङ्ख्या हुन्छ 10x plus y र यसमा x र y के हुन्छ? अङ्कहरू हुन्छ। अङ्कहरू भयो x र y। दुई अङ्कले बनेको सङ्ख्या भन्यो भने सधैँ के हुन्छ? 10x plus y हुन्छ। अब फर्स्ट कन्डिसन, दुई अङ्कले बनेको सङ्ख्याको अङ्कहरूको योगफलको 4 गुणा छ। दुई अङ्कले बनेको जुन सङ्ख्या छ 10x plus y छ, यसमा अङ्कहरूको योगफलको अङ्क कुन कुन छ? x र y। x र y को योगफलको कति छ? 4 गुणा। त्यो 4 गुणा भयो 10x plus y। अब यो गुणा गर्नुभयो भने कति हुन्छ? 4x plus 4y। अब 4x आएर त डिभाइड घट्छ भने 6x भयो र यो y आएर त माइनस हुन्छ भने 3y भयो इक्वल टु 0। अब यहाँबाट 3 कमन निकाल्न सकिन्छ। 3 कमन निकाल्नु भयो भने 2x हुन्छ र minus y equal to 0। Therefore y equal to के भयो? 2x भयो। एउटा इक्वेसन आयो। त्यस्तै अब सेकेन्ड कन्डिसन, सेकेन्ड कन्डिसनमा के भनिरहेछ? अङ्कहरूको गुणनफलको 3 गुणा छ। जुन सङ्ख्या छ 10x plus y छ, त्यो सङ्ख्या के हो? अङ्कहरूको गुणनफलको 3 गुणा, x गुणा y को 3 गुणा छ, त 3 गुणा गरिदिने। अब यसलाई सोल्भ गर्ने, 10x को 10x छ, यहाँ y को मान इक्वेसन 1 बाट राख्ने, y के छ? 2x छ भने 2x भयो, 3x को 3x, y को मान 2x, यो कति हुन्छ? 12x भयो, यो 6x square भयो। अब यसलाई सोल्भ गर्यो भने 6x square minus 12x बराबर 0। 6x common आयो, बाँच्यो x minus 2 equal to 0। अब 6x equal to एउटा 0 हुन्छ, त्यहाँ x equal to 0 भयो र फेरि x minus 2 equal to 0 हुन्छ, त्यहाँ x equal to कति आयो? 2 आयो। यसरी x को मान कति आयो? 2 आयो। अब x को मान के गर्ने? यो 0 हुँदैन, x को मान यो 2 हुन्छ। अब x को मान 2 के गर्ने? यहाँ इक्वेसन 1 मा राखिदिने। Now x को मान इक्वेसन 1 मा राख्दा y equal to 2x छ, 2 इन्टु 2 को मान x को मान 2, y equal to कति भयो? 4 भयो। अत त्यो सङ्ख्या भनिरहेको थियो, त्यो सङ्ख्या कति छ? त्यो सङ्ख्या बराबर 10x plus y, x को मान छ 2, y को मान छ 4, त्यो कति हुन्छ? 24। 24 के भयो? एन्सर भयो। यसरी हामी दुई अङ्कले कुनै सङ्ख्या भयो भने हामी सोल्भ गर्न सक्छौँ। र लास्टमा हामी हेर्छौँ यो एसी 2081 मा सोधेको क्वेसन छ।
एसई 2081 को धेरै नै इम्पोर्टेन्ट क्वेसन छ, 2081 मा सोधेको क्वेसन छ। हेर्नु त, एउटा आयताकार चौरको परिमिति र क्षेत्रफल क्रमशः 44 मिटर र 120 वर्ग मिटर छ। परिमिति दियो र क्षेत्रफल पनि दियो। अब एमा के सोधिरहेछ, वर्ग समीकरण x square plus bx plus c equal to 0, जहाँ a is not equal to 0, हल गर्ने सूत्र लेख्नुहोस्, फर्मुला लेख्नु छ। फर्मुला के हुन्छ यसको? एक्स is equal to हुन्छ minus b plus minus root under b square minus 4ac by 2a। यो नै के हुन्छ? फर्मुला हुन्छ। यो फर्मुला भयो। त्यस्तै बी नम्बरको चौरको लम्बाइ र चौडाइ, अब यसको लम्बाइ र चौडाइ निकाल्नु छ। अब लम्बाइ चौडाइ थाहा छैन हामीलाई, त लम्बाइ लेट गरिदिने, लम्बाइ is equal to x अनि चौडाइ is equal to Y, यो हामी लेट गरिदियौँ। अब फर्स्ट कन्डिसन के दिइरहेछ, यसको परिमिति आयताकार जमिन छ, आयताकार चौर छ, आयताकार चौरको परिमिति कति हुन्छ? 2 इन्टु एल प्लस बी बराबर 44। अब एल हामी लेट गरेका छौँ एक्स, त 2 इन्टु एक्स 2x भयो, र बी लेट गरेका छौँ हामी वाइ, त 2 इन्टु वाइ मतलब 2y भयो, 2y equal to 44। अब 2 यहाँ कमन निस्किहाल्छ, x plus y equal to 2 गरेर त डिभाइड हुन्छ भने 22। यहाँ एक्सको मान निकाल्न सक्छौँ हामी, x equal to 22 minus y, यो इक्वेसन 1 भयो। त्यस्तै हामी अब सेकेन्ड कन्डिसन के छ, सेकेन्डमा के भनिएको छ, त्यसको एरिया र 120 वर्ग मिटर छन्, त्यसको क्षेत्रफल एरिया। त एरिया is equal to के हुन्छ, एरिया is equal to हुन्छ, एरिया दिएको छ 120, एरिया is equal to के लेख्न सक्छौँ हामी, एल इन्टु बी, मतलब एलको मान छ एक्स, लम्बाइ गुणा चौडाइ, एक्स गुणा वाइ, एक्स गुणा वाइ is equal to 120 metre. अब एक्सको मान के गर्ने हामी इक्वेसन 1बाट यहाँ राखिदिने। इक्वेसन 1मा के छ, एक्सको मान 222 माइनस वाइ गुणा वाइ is equal to 120। अब हामी यसलाई सोल्भ गर्ने। अब 22 मा वाइले गुणा गर्यो भने 22y minus y square equal to 120, y square उता गएर प्लस भइहाल्छ, minus 22y plus 120 0। अब फर्स्ट इन्टु लास्ट गर्नु छ, वाइ स्क्वायर कतिले हुन्छ माइनस 12y अनि minus 10y plus 120 equal to 0। अब why common निकाल्ने, त y minus 12 minus 10 common निकाल्यो भने y minus 12, y minus 12 common आयो, बाँच्यो y minus 10 equal to 0। अब y equal to एउटा 12 आउँछ र एउटा 10 आउँछ, y को मान दुईटा आयो। अब y को मान के गर्ने, अब इक्वेसन 1 मा राख्ने। Now from equation 1 के छ, x equal to 22 minus y, एकचोटि y को मान 12 राख्ने, 22 माइनस 12 मतलब x को मान कति आयो, 10 आयो। त्यस्तै x equal to 22 minus y छ, तब y को मान 10 राख्ने, x equal to 22 minus 10, y को मान 12 आयो। अत के लेख्न सक्छौँ हामी, यदि लम्बाइ यसको 10 भयो भने, लम्बाइ इक्वल टु 10 भयो भने चौडाइ के हुन्छ, चौडाइ हुन्छ 12, 12 राखेको छौँ हामी। त्यस्तै यदि लम्बाइ हाम्रो 12 भयो भने चौडाइ के हुन्छ, 10 हुन्छ। यो नै के भयो हाम्रो एन्सर भयो। यसरी हामी के गर्न सक्छौँ, यसरी यो लम्बाइ र चौडाइ हामी निकाल्न सक्छौँ। त्यस्तै सी नम्बरमा के भनिएको छ, अब चौरको लम्बाइ घटाएर वर्गाकार बनाउँदा नयाँ चौरको क्षेत्रफल कति प्रतिशतले बढी वा कम हुन्छ। अब के गर्नु छ? चौरको लम्बाइ घटाउनु छ, लम्बाइ घटाउनु छ र त्यसलाई वर्गाकार बनाउनु छ। अहिले आयतकार थियो, अहिले के थियो? चौर आयतकार थियो। अब उसलाई वर्गाकार बनाउनु छ। वर्गाकार बनाउनको लागि लम्बाइलाई घटाउनु छ। वर्गाकार मिन्स के हुन्छ? जसको लम्बाइ र चौडाइ दुटै बराबर हुनु पर्यो। अहिले हाम्रो वर्गाकार मिन्स के हुन्छ? जसको लम्बाइ र चौडाइ दुइटै बराबर हुन्छ। अहिले हाम्रो लम्बाइ 10 छ र चौडाइ 12 छ। यसमा वा चौडाइ 12 छ भने लम्बाइ 10 छ भने चौडाइ 12, लम्बाइ 12 छ भने चौडाइ 10। अहिले हामीलाई के गर्नलाई भनिरहेछ? लम्बाइलाई घटाउनु छ, लम्बाइलाई घटाएर चौडाइको बराबर पुगाउनु छ। अब यहाँ लम्बाइ 10 छ र चौडाइ, लम्बाइ 10 भएको भए चौडाइ 12 भइरहेछ। अब लम्बाइलाई घटायो भने चौडाइ त अझै बढी नै रहिहाल्छ, वर्गाकार हुन सक्दैन। यो मान्यो भने हामी 12 र 10, यसबाट हामी 2 घटायो भने यो 10 को बराबर भइहाल्छ। यो के हुन्छ? वर्गाकार हुन्छ। ल हेरौँ त कसरी सोल्भ गर्ने यसलाई। सी नम्बरमा लम्बाइ छ कति? 12, लम्बाइ 12 र चौडाइ छ 10। अब लम्बाइलाई 2 ले घटाएर के गर्नु छ हामीलाई? यो वर्गाकार बनाउनु। 2 ले घटायो भने वर्गाकार बन्छ। लम्बाइ 12 छ र चौडाइ 10 छ। अब यो घटाएर के गर्नु छ हामीलाई? वर्गाकार बनाउनु छ। वर्गाकार बनाउनको लागि अब त्यसको एरिया कति हुन्छ? वर्गाकार बन्यो भने त्यसको एरिया कति हुन्छ? अब लम्बाइ भयो हाम्रो एल गुणा बी हुन्छ, मतलब एल स्क्वायर भयो, एल गुणा एल, किनकि वर्गाकार छ। एल भयो हाम्रो 10, 10 गुणा 10 मिन्स 100 हुन्छ। पहिला कति थियो क्षेत्रफल? 120 थियो र अहिले भयो 100। त कतिले घट्यो कि बढ्यो? पहिला 120, अहिले 100, त घटेको छ, कम भएछ। लेख्ने यहाँ कम भएको क्षेत्रफल कतिले कम भयो? त 120 माइनस 100, 20ले कम भयो। यसलाई अब पर्सेन्टमा निकाल्नु छ भने 120ले डिभाइड गरिदिने इन्टु 100%। किन 120ले डिभाइड भयो भने यहाँ 120 भन्दा कम भएछ, 120ले हामी कम्पेयर गरिरहेछौँ, 120बाट कति कम भयो, त्यसैले जससँग हामी कम्पेयर गर्छौँ त्यसले हामी यहाँ तल लेख्नुपर्छ। यो 20 बाई 120 गुणा 100%। अब यसलाई सोल्भ गर्यो भने कति हुन्छ? सोल्भ गर्नु त। अब यसलाई सोल्भ गर्यो भने कति हुन्छ? सोल्भ गर्नु त। 16.66%। यसको मतलब के हुन्छ? 60.66%ले घटेछ। यो नै के भयो? हाम्रो एन्सर भयो। यसरी हामी सोल्भ गर्न सक्छौँ। ल आजको लागि यति नै, धन्यवाद।